ल यहाँ पनि लट्ठा रहेछ, यो पनि लानुपर्ने हुन्छ। त्यसैले यहाँ श्रमदाताहरू अलिक कम भएको हुनाले यो नजान सक्छ। यस्तो छ, यो बाँकी रहेको छ र यो दुईवटा लट्ठा हुनसक्छ यो पक्कै पनि। यतातिर चारवटा। यो कतिवटा लट्ठा हो यो? उता कतिवटा गयो, यहाँ कतिवटा बाँकी छ?
दुईटा चाँडा गयो भने अब दुईटा हो यो।
ए यो दुईवटा सबै साइज त उस्तै होला नि होइन?
हजुर, दुईटा। साइज बराबर एउटै।
एउटै हो। सिन्धुलीबाट पनि 65 वर्षे बुवा आउनु भएको छ श्रमदानको लागि। उहाँ ढुङ्गा फुटाउनु पनि तयार, धेरै काम गर्नुको लागि तयार हुनुहुन्छ र निरन्तर रूपमा काम गरिराख्नु भएको छ। र यहाँनिर जमाजमी चारवटा लट्ठा तयारी बनाएको छ। यहाँ दुईवटा चाहिँ अलिकति श्रमदाता कमी भएको हुनाले अर्को लटमा हुनसक्छ यो।
हो बोक्यो क्या हाम्रो ढुङ्गाले?
के दाजु एकैचोटि जाने भयो लट्ठा?
ओ खम्बा सर, खोइ अब मान्छे पुग्दैन होला, किनभने दुई दुईवटा लाने भनेर कुरो भयो।
पुग्दैन?
दुई दुईवटा लाँदाखेरि चाहिँ एउटामा दुईवटाको लागि अब यो करिब करिब 20 जना चाहिन्छ एउटामा, अलिक पुग्दैन होइन।
यो दुईवटाको लागि चाहिँ कतिजना? 20 जना, 80।
अब साथीहरूले खोइ त्यसरी लाने भन्दैछ। अब हाम्रो चाहिँ भनाइ के भने एउटैलाई यस्तो चारवटा बनाउने, डबल गरेर छोटो गरेर 8जनाले बोकौँ भन्ने सल्लाह गर्दैछौँ कि हामी चाहिँ छोटो पनि हुने अनि ट्राई गरेर हेरौँ भनेर सल्लाह भइरहेछ।
ए ए ए ल यस्तो छ।
अब हेरौँ।
अनि उस्तै गरेर तपाईँको बामे सर्नुपर्छ उकालोमा, यो हात फ्री हुन्छ, टाउकोले बोकिरहेको हुन्छ, जिउले ठेलिरहेको हुन्छ, हातले बामे सर्दा उकालोमा पनि हुनसक्छ। तर अब यहाँ अघि यो कुरो मैले भन्नु पाएन, त्यहाँनिर हतार तितर बितर पार्यो।
उकालो त परेन
त्यही भएर यस्तो एउटा डोरी दुईवटा हुनुपर्छ,
होइन, अहिले भन्दा हुन्छ कि यो चाहिँ यसरी नाप्यो
डोरी प्रत्येकले डोरी बाँध्नुपर्छ।
खुकुरी अहिले बोक्ने भने यस्तो यस्तो बनाउनु पर्यो।
खुकुरी त कामीको होला नि, अब कता हुने कहाँ छ खोइ। मैले यही कुरो अघि भन्नु भनेको छ, उतातिर बालिहाल्यो होइन, म लट्ठी लिएर बसिरहेको भन्नु पऱ्यो भने सबै अनि पन्जा पनि अनिवार्य भन्नु पऱ्यो भन्ने थियो। होइन छैन नि ऊ बिचरा उहाँहरूको। अनि फेरि अर्को कुरो
नवीन दाजु यता ल्याउँदैन साथीहरूलाई। परको साथीहरूले सुन्नु पर्ने आउनुहोस् न प्लिज साथीहरू, परको साथीहरू आउनु न। हाम्रो आदित्य सर यता आउनु तपाईँ, हाम्रो दाजु घोरकी सर यता मिलाउनु, तपाईँले मिलाउनु यहाँ 6जना, यता दुई टिम बनाउनु छोरा मान्छे प्लिज, काम नभए हुँदैन क्या, दुई टिम बनाउनु। हजुर सुरेश सर दुई टिम बनाइदिनु न तपाईँले क्या, मान्छेबाट दुई टिम बनाउनु त प्लिज। धन दाइ दुई टिम बनाउनु न तपाईँहरू। अब एक लाइन बस्नु, एक लाइन बस्नु ल, एक लाइन, यो भाइको अगाडि एक लाइन, यो भाइको लाइन एक लाइन, यो भाइको लाइन एक लाइन। दाजु तपाईँ आउनु, दाजु आउनु, पछाडि कभर गर्नु, उहाँको पछि कभर गर्नु।
छोरा मान्छे कि छोरी मान्छे नानीले
यहाँ त केही न केही हामी उमा आउनु पऱ्यो नि साथी हो, बराबरी। चेलीबेटी पनि एक लाइन लाग्दैन, चेलीबेटी एक लाइन लाग्नु हुँदैन, दुई लाइन तपाईँ दुई लाइन, म मिसाइदिन्छु बिचमा, दुई लाइन बस्नु। जोसीका बहिनी अगाडि आऊ, तिमी यहाँ बस्नु, उसको पछाडि कभर गर्नु, दादा उसको पछाडि आऊ, दुई टिम हामी त अगाडि गर्नु पऱ्यो नि त। ल बराबरी। यता को हुनुहुन्छ? नरिसाउनु, म रिसाएको छु दाजु। ल अब नमी यस्तो नगर्दा हुँदैन रहेछ नि त। कतिजना भयो? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17, 17 18, दाइसँग 18 भएन। ए दाजु
हाम्रो दाइ होइन हो र
हाम्रै दाइ त हो, आँटी दाजु आँटी हौ, तपाईँ 18 भयो दाजु। ल 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18।
अब यतिमा हाम्रो चेलीबेटीहरू एक एकजना बिच बिचमा राखिदिने। तर अलिकति यो हग्नु गएको मान्छेलाई कहाँ गर्ने?
एक होइन बाँड्नुपर्छ। 1 2 3 4 5 6, 1 2 3 4 5। आमामा कस्तो मिल्यो? छोरी चेली यहाँ नरोक्नु, माया बहिनी यता फर्किनु, यहाँ तपाईँ उतै फर्किनु, उतै फर्किनु, उतै फर्किनु। 21 22 23 24 25 26 26। तपाईँ यतापट्टि आउनु छोरी चेली, 26 26। तपाईँ होइन उतै हो मेरो चेली, तल्लोपट्टिको चाहिँ तल्लोपट्टि 6जना।
तल्लोपट्टिको चाहिँ तल्लोपट्टिको माथिल्लोपट्टि आउनु त।
नाना यतापट्टि 6जना।
राजकुमार सर अगाडि आउनु तपाईँ। राजकुमार दाइ
श्रम सेनाहरू है, यो श्रम सेनाहरू यो लट्ठा बोक्नको लागि सबैजना।
हामी त लाउरे पनि लागिन्छ, भर्ती पनि गइन्छ। आज भर्ती गएको हामी।
एकछिन नहल्लिनु ल, एकछिन नहल्लिनु ल, एकछिन नहल्लिनु।
मायाको नामको बोक्ने तरिका फेरि छ नि त।
यो उमेरमा
जय सङ्खुवासभा, जय सङ्खुवासभा, जय सङ्खुवासभा।
सिन्धुली, जय धराने,
कसलाई मास्क लाउनु मन लागेको छ भन्नु, म मास्क लगाइदिन्छु।
श्रमदाता हेर्दिनँ म
भन्दिनँ म जिउँदोला।
ल, यो टिम एउटा 6 जना 7-8 जनाको टिम रहेको छ। यो यसरी भाग भाग छुटाइरहेको छ। यहाँ काम डिभाइड भइरहेको छ।
19 20 21 22, तपाईँहरू दुईजना 22 22 22 22 जना भयो एउटामा हुन्छ। सुन्नु न, 22 जनामा चाहिँ 8 जना चाहिँ एउटा हामी आफै उठाउँछौँ भनेर भनेको छ भने दिउँ न त, इन्डिपेन्डेन्ट गर्नु पनि। हामी 22 जनाले उठ्छ, सल्लाह हो या नरिसाउनु न। ट्राई गरौँ ल, नभए यहीँ मिसाइदिन्छु म ल। यस नवीन दाई, तपाईँ यसो गर्नु न, तपाईँहरू अगाडि जानु, यो लाइन अगाडि जानु, टिम चिन्नुपर्छ है। नवीन दाई
ल, श्रम सेनाहरूको टिम यसरी भाग डिभाइड गरिएको छ, डिभाइड भाग भाग छुटाइएको छ।
ल हाम्रो यसमा बस्नु भयो, को को छ कता?
ल, यो लट्ठालाई चाहिँ लानुपर्ने हुन्छ। त्यसैले सबैजनाले यसरी नाम्लो लाएर बाँधिराख्नु भएको छ। यो दुईतिरको लट्ठा यसरी बोकिराख्नु भएको छ र बाँधिराख्नु भएको छ, तयारीमा छ। यो लगभग 3 घन्टा 3.5 घन्टासम्म बोकेर लानुपर्ने हुन्छ। गाडीको अवस्था, बाटोको अवस्था छैन, यो बन्ने क्रम जारी रहेको छ। र यहाँ पुलको सामानहरू निकै रहेको छ र धेरैभन्दा धेरै यहाँनिर हाम्रो भुइँकवि हुनुहुन्छ। के तपाईँ चाहिँ अगाडि हुनुहुन्छ क्या पहिलो?
हजुर, सबभन्दा अगाडि म छु है सर।
अलिक छेउमा भयो होला हजुर यो।
हजुर, यो छेउमा भयो, म सार्दैछु।
निकै ह्याप्पी छ कि अब कतिजना हुनुहुन्छ यहाँ तपाईँहरू?
हामी 22 जना छौँ, तर 22 जना लाग्दैन।
लाग्दैन है?
लगभग 18 जनाले हामी यसलाई पार लगाउँछौँ।
कति केजी हुँदो रहेछ यो एउटा?
यो यकिन मलाई थाहा भएन।
सुरेशजी, मलाई अलिकति यो आएन पार, अलिकति हेरिदिनुहोस्।
ल
एकछिन एकछिन एकछिन।
ठिक छ त यो दुई मिटर दाइ अलि अलि आउनु।
होइन, नजिक भयो भने झन् उयो हुन्छ होला नि त।
अगाडिबाट यहाँ छ तार। अघि मैले यो
ल, श्रम सेनाहरूको टिम यो दुमलिङमा लानुको लागि, यो लट्ठा पुर्याउनुको लागि लगभग 3 घन्टा 4 घन्टा हिँड्नुपर्छ र भिरको बाटो छ, एकदमै भिड रहेको छ। यो भिरको बाटोमा त्यति सजिलो छैन, त्यति सहज छैन, तर देशको निम्ति युवाहरू सबै लाग्नु भएको छ। धेरै समयपछि आज ढुङ्गा बोक्दा बोक्दा गरेर आज चाहिँ लट्ठा बोक्नको लागि सबै श्रम सेनाहरू यहाँ आइपुग्नु भएको छ।
दाइ हाम्रो उयो दाइ भने दाइ।
पछि सार्नु त
पहिलो अनुभव हो यो।
बहिनी त्यो छोडिदिनु गरौँ
ऐतिहासिक क्षण।
हजुर।
तपाईँको नाम खोइ?
टिका रहेर मैले नाम्रो दिएको छु त तिमीलाई उता।
ए
त्यो यहाँ भयो एउटा होइन, अब अर्को यहाँ है, तर यस्तो हुन्छ है।
यो पुलको लट्ठा बोक्नको लागि सबैजना तयारी हुनुहुन्छ, तयारी गरिराख्नु भएको छ यहाँ।
यस्तो लिएर पनि बाँधौँ न।
डोरीले बाँध्नुभयो?
भाँचिन्छ जस्तो छ नि यो त, होइन?
भाँचिँदैन, साह्रो छ, मैले यस्तो गरेर ट्राई गरिसकेँ।
भाँचिँदैन? ए ए
गर्नुहोस् है सबैजनाले। चिनोमा।
ल फेरि यतातिर अर्को लट्ठा बाँध्दै हुनुहुन्छ अर्को टिमले। यो एकदमै रहर लाग्दो कमिराको ताती चाहिँ भएर लाने काम भइरहेको छ। यो पक्कै पनि यो 6वटा लट्ठा छ र यो एकैचोटिमा लाने भन्ने कुराहरू रहेको छ।
हजुर यहीँ बस्नु न, यहाँ ठिक्क। अब यहाँ एकजना, त्यहाँ यतिकोमा तपाईँ होइन, म यहाँ होइन। नतान्नु है नतान्नु। कति यतिकोमा बसौँ म? यतिकोमा बस्छु।
म यतिकोमा बस्छु। म यहाँ, मेरो यहाँ हुन्छ। अब यहाँ नाप्दै जाउँ न।
अगाडि चाहिँ को हुन्छ? अगाडि अगाडि अगाडि
22जना।
यति बोकिन्छ होला।
सकिँदैन, अगाडि नै आउनु।
होइन होइन सर, त्यसो नगर्नु, भरे गाह्रो हुन्छ।
उचाल्नु त एकचोटि उचाल्नु त।
होइन, यतिमा बस्नु नि त। ल त्यसो
ल
अलिकति त हुनुपर्छ नि त।
प्रसाद सर, के आज कतिवटा लट्ठा छ?
छवटा।
सबै एकैचोटि जाने भयो?
यो छवटा चाहिँ 26 इन्च छवटा अनि 13 इन्च दुईवटा, अहिले चाहिँ 5वटा उठाउँदैछौँ हामी। 5वटा छ, एउटा रहन्छ, त्यो त तल लगिहाल्छ नि।
ए एउटा चाहिँ रहने भयो।
एकैचोटि 5वटा उठाउँदैछौँ हामीले आज। एउटा रहन्छ, त्यो एउटा पनि त हाम्रो एक त्यहाँ 9-10 जना उठाइहाल्छ हाम्रो बलियो बाङ्गोले।
एउटा लट्ठा बराबर कतिजना लाग्दै हुनुहुन्छ मान्छे?
एउटा लट्ठाबाट मैले 22-22 जना फुटाएको छु।
22 जना।
डबल छ नि त, दुईवटा लट्ठामा 92 92 एउटा 92 मिटरको छ, 92 92 दुईवटा लट्ठामा चाहिँ 22 22 जना बाँटेको छु।
अँ अँ अँ
र बलियो बाङ्गो हामी चाहिँ खतरा टोली भनेर चाहिँ 8 जनाले एउटा आफै आँटिरहेछ, एउटा आफै आँटिरहेछ।
ए पछाडि। अँ
र यो दुई टिममा चाहिँ 4वटा लट्ठामा चाहिँ 22 दुना 22 22 जना बाँटेको छु।
अँ अँ ए
अनि अर्को टिम अलग्गै छ। हामी जस्तोमा 70-71 जना छौँ, बाँकीले सानसानो एसी पनि बोक्नु पऱ्यो नि त।
अँ ल ल हुन्छ। ल हाम्रो दिदीबहिनीहरू पनि तयारी हुनुहुन्छ यहाँ। आज ढुङ्गा फुटाउँदा फुटाउँदा आज लट्ठा बोक्न आउनुभयो।
हजुर, लट्ठा त
यो कतिको सहज होला जस्तो देख्नुहुन्छ यो माथि पुऱ्याउनुको लागि?
यो खै कहिले गरेको छैन, कहिले गरेको छैन, तर ठिकै हुन्छ जस्तो छ।
पहिलाचोटि।
फर्स्टचोटि हौ।
अँ बाटो त याद छ नि होइन?
बाटो त याद छ, तर लगिन्छ जस्तो त। अब दुई दुईवटा लगौँ, एउटा एउटा ल्याउने भन्दै हिँड्नु थियो, अहिले दुई दुईवटा लाँदैछु।
अँ ए दुई दुईवटा लानुहुन्छ आज। लगभग कति घन्टा हिँडेर आउनुभयो यहाँ?
अँ, दुई दुईवटा। यहाँ झनै 2.5 घन्टा लाग्यो होला।
2.5 घन्टा।
हजुर, डबल 5 घन्टा लाग्दो हो, त्यही त नि।
जाँदाखेरि त डबल लाग्ला होइन भारीसँग? ल हुन्छ, हस् हस्।
हुन्छ, हस्।
यस्तै छ दिदीबहिनीहरू पनि, दाजुभाइहरू पनि यस्तै श्रम सेनाहरू। यो लट्ठा लानुको लागि त्यति सजिलो छैन, पक्कै पनि गाह्रो अप्ठ्यारो त हुन्छ नै, र पनि एउटा रिस्क एउटा देशको निम्ति सबैजना लाग्नु भएको छ। र।
लामो छ कसरी।